वन्दे देव उमापतिं सुरगुरु वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनरसिकं च प्रयदं वन्दे शिवं सुन्दरम्। ब्रह्मनिष्ठ र आफ्नो साधनालाई एकदम ध्यानपूर्वक रहनुहुने जो हाम्रा बाबालाका करकमलमा पनि शतकोटि नमन र वन्दना गर्दै र अब हाम्रो यस यज्ञमा आउनुभएका सम्पूर्ण साधकजनहरू, भक्तजनहरू, हजुरहरू सबैलाई पनि शतकोटि नमन गर्दै अब हामी यस दिव्य ज्ञान श्री शिव महापुराण रूपी ज्ञान गङ्गामा हजुर हामीले गोता लगाइराखेका छौँ। यो एउटा ज्ञान गङ्गा हो प्रभु। हजुर हामीले ज्ञान गङ्गामा गएर गोता लगाइसकेपछि हाम्रो जीवनमा केही न केही ती अन्धकारहरू हटेर एउटा उज्यालो प्रकाश छरिन्छ। जसरी बत्ती बालेपछि हाम्रो कोठाको अन्धकार जान्छ, त्यस्तै सत्सङ्ग र प्रवचनमा हजुर हामीले गएर यी भगवानका दिव्य चरित्रलाई श्रवण गर्यौँ भने हाम्रा पनि ती हृदयका अन्धकारहरू सारा हटेर ज्ञानको ज्योतिको उदय हुन्छ। भगवान भोले बाबाका दिव्यमान चरित्रहरू हामीले श्रवण गरिरहेका छौँ। हजुरहरूले पनि यस दिव्य चरित्रलाई श्रवण गरिरहनु भएको छ। आनन्दपूर्वकले बसेर हजुरहरूले गएर यो चरित्रलाई गएर श्रवण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। समादरणीय भक्तजन, आउनुहोस्, अब हामी यो शिवको चरित्रलाई, शिव महापुराणको चरित्रलाई हामी श्रवण गर्दै जाउँ, ज्ञान गङ्गामा गोता लगाउँदै जाउँ। जब भोले बाबाको चरित्रमा नारद नाम गरेका महामुनिको त्यो घमण्डलाई गएर तोडेर, अहङ्कारलाई तोडेर यो संसारमा गएर अहङ्कार र घमण्ड कुनै पनि हालतमा कहिले पनि गर्न नहुने रहेछ। जीवनमा मैले ठुलो भुल गरेछु भन्ने नारदलाई गएर पश्चाताप भयो अनि गएर उनी भगवान नारायणीको शरणागतिमा गएर जानुभयो। यस्ता प्रकारको भगवान प्रभु परमात्मा कैलाशपति भोले बाबा शिवशङ्करको हजुर हामीले आराधना गर्दै जाँदा जाँदा अब गएर प्रभु धर्म भनेको के हो, अधर्म भनेको के हो, हे महादेव हजुर गएर मेरा हृदयमा गएर विराजमान हुनुहोस्। यस्ता प्रकारबाट विचार गर्नुभयो राजा। हामीले गएर शुद्धतामा रहने काम गर्नुपर्छ। जुन प्रकारले गरिकन आफ्नो अनुकूललाई हेरेर नदीमा, तलाउमा, घरमा गएर स्नान गर्नुपर्छ। देशको र कालको विरोध हुने गरी कुनै प्रकारले गरिकन स्नान गर्नु हुँदैन। जुन प्रकारले गरिकन राजन आइतबार श्राद्धको दिन, सङ्क्रान्तिका दिन, सूर्यग्रहण, चन्द्रग्रहण, महादान गरिने दिन, उपवास गर्ने दिनमा त्यस्तै प्रकारले गरिकन आशौच परेको बेलामा पनि मानिसहरूले गएर अब गएर तातो पानीले गएर स्नान गर्नु हुँदैन। कहिले कहिले हजुर हामीले उष्णोदक भनेको तातो पानीद्वारा स्नान गर्नु नहुने समयहरू पनि गएर यहाँ बताइएको छ। त्यसपछिबाट अरू बारहरूमा गएर विचार गरेर स्नान गर्नुपर्छ। स्नान गरिसकेपछि हजुर हामीले शुद्धता वस्त्र पहिरेर अनि आफ्नो कामनालाई पूर्ति गर्नका निमित्तमा भस्म धारण गर्दै भगवान भोले बाबालाई सम्झेर रुद्राक्ष धारण गरेर आफ्नो कर्मको नित्य कर्म गरेर भगवान शिवको आराधना गर्नुपर्छ। सर्वप्रथम त शिवको आराधना गर्नको लागि मन्त्र उच्चारण गरिकन जल आचमन गरेर शिवको पूजाका निमित्तमा अन्न जल आफ्नो शक्ति अनुसारका पदार्थ नजिकमा राखेर भगवान भोले बाबाको आराधना गर्ने काम गर्नुपर्छ राजन। अनि त्यसपछिबाट धैर्यतापूर्वक आफ्ना परिवारसहित भगवान कैलाशपति भोले बाबाको पूजा गरेर अनि सिद्धि बुद्धि सहित भएका विघ्नका हर्ता, दयाका कर्ता, पार्वतीका खानी के दोष पुत्र भएका, दयाका खानी भएका ती लम्बोदर भगवान गणपति भगवानको पनि पूजा गर्ने काम गर्नुपर्छ। संसारमा लक्ष्य लाभ। यसरी गणेशजीको पूजा सम्पन्न गरेपछि अन्तिममा गएर ओम गणपतये नमः, लक्ष्य लाभयुताय नमः, सिद्धिबुद्धि सहिताय गणपतये नमः, यस्ता प्रकारबाट पूजा गर्नु। घरमा शिवको पूजा गर्दा द्वारपालहरूको पूजा गरिराख्नु पर्दैन। शिवको पूजा गर्नु आफ्ना परिवार सहित भएर भोले बाबाको आह्वान गर्दै पूजा गर्दै यो नियमलाई रहने काम गर्नुपर्छ। जुन सामग्रीद्वारा भगवान शिवको पूजा गरिन्छ, भोले बाबाले गर सदा सर्वदा ती भक्तहरूलाई जहिल्यै पनि गर कल्याण गर्ने काम गर्नुहुन्छ भनेर बताउनु भयो। आज भोले बाबालाई हजुर हामीले गर धेरै किसिमका पुष्प भनेको फुलहरूले गर पूजा गर्न सक्छौँ, जसले गर कोमलको पत्रले गर बेलपत्रले गर सयपत्रीले गर शङ्ख पुष्पले गर शिवको पूजा गर्दा राजन यो संसारमा गर लक्ष्मी प्राप्त हुन्छ। यो प्रकारले गरिकन भगवान शिवलिङ्गमा गएर पुष्प भनेको फुल चढाउँदा त लिङ्गम शिवम तथा पुष्प अखण्डम तन्दुलम तथा चर्चितम चन्दनेनैव जलधारम तथा पुनः। भगवान शिवको पूजा गर्दा त्यो फुल चाहिँ कुनै खण्डित भएको हुनु हुँदैन, त्यो टुक्रिएको हुनु हुँदैन। न टुक्रिएको फुलद्वारा, न टुक्रिएका अक्षताद्वारा, न टुक्रिएको बेलपत्रद्वारा यसरी भगवानलाई पूजा गर्नु र अनि गर जलधारा पनि गर गर्दै जाने काम गर्नु। अनि भगवानलाई गर मन पर्ने मन्त्रद्वारा बेलपत्र सयपत्री कोमलको फुलले पूजा गर्नु, चाहेको सम्पूर्ण कुरा पुरा हुन्छ भनेर बताउनु भयो राजन। यो हो राजा भोले बाबाको चरित्र। यसरी भगवानको पूजा गरेपछि शमीपत्रले पूजा गर्नु, बेली पुष्पले गएर पूजा गर्नु, ल्वाङको फुलले गएर भगवानलाई पूजा गर्नु, अनि ब्राह्मणहरू पनि गएर भोजन गराउने विधि पनि बताउने काम गर्नुभएको छ राजन। अब भोले बाबा शिवशङ्करको चरित्रमा धेरै चरित्र बताउनु भयो। भगवानले ब्रह्मालाई र विष्णुलाई पनि गएर पूजाका स्थान दिने काम गर्नुभयो। यो प्रकारको चरित्रलाई गएर वर्णन गर्दै गर्दै जाँदामा शब्दादिनी च भूतानि पञ्चकृत्य हमात्मन तेभ्य स्थूलं नभो वायु वन्य चैव जलम महिमा। ब्रह्माजी भन्नुहुन्छ, हे नारद मुनि, अब शब्दादिनी च भूतानि, संसारमा शब्द आदि भूतहरूलाई पञ्चीकरण गरेर आकाश, वायु, अग्नि, जल, पृथ्वी यी आदि, अब त्यस्तै स्थूल भूत पर्वत समुद्र वृक्ष आदि कलादेखि युग पर्यन्त कालको पनि गरेर सृष्टि गर्नुभयो। अनि त्यो रचनाबाट सारा प्रकारले गरिकन महादेवको कृपाबाट उत्तम उत्तम साधक महर्षि देवर्षि ऋषिहरूको सृष्टि गरेर धन्य हुनुभयो धर्मले। त्यसपछिबाट राजा आफ्नो अङ्गबाट देवता दानवहरू पनि गरेर सृष्टि गर्नुभयो। अनि गएर ब्रह्माजीले राजा आधा शरीरबाट नारी, आधा शरीरबाट पुरुष, तिनैको नाम स्वयंभव नाम गरेका मनु शतरूपा नाम गरेकी पत्नी, त्यसमा जुन बालक जन्मे तिनैको नाम स्वयंभव नाम गरेको मनु र शतरूपा नाम गरेकी प्रख्यात नारी भइन्, अत्यन्त सुन्दरी। तिनै शतरूपालाई स्वयंभव नाम गरेका मनुले विधिपूर्वकले गएर विवाह गर्नुभयो। हे नारद, अनि शतरूपा र स्वयंभव नाम गरेका मनुले मैथुन धर्म स्वीकार गरेपछि यो सृष्टि गर्ने कार्यक्रम अगाडि बढ्दै बढ्दै गयो। राजा तिनी स्वयंभव नाम गरेका मनु र शतरूपा नाम गरेकी पत्नीबाट उत्तनपाद नाम गरे प्रियव्रत र उत्तनपाद नाम गरेका दुई भाइ छोरा जन्मे अनि गएर तिनटी छोरी। अब तिनैको नाम आकुति, देवहुति, प्रसूति। प्रियव्रत र उत्तनपाद नाम गरेका दुई भाइ छोरा। अब त्यसैमा तिनी प्रियव्रतले गएर व्रतलाई गएर अत्यन्तै प्यारो मान्ने उत्तनपाद नाम गरेका राजा, उत्तनपाद नाम गरेका राजाका दुईटी पत्नी, जसको नाम हो राजा सुनीति र उतापट्टि गएर सुरुचि। जाय उत्तनपादस्य सुनीति सुरुचिस्थयो। जब सुनीति र सुरुचि नाम गरेका दुईटी पत्नी भए, अब तिनीबाट राजा ध्रुव र उत्तम नाम गरेका दुई भाइ छोरा पनि भए राजाका। यसरी ध्रुव र उत्तम नाम गरेका दुईटा पुत्र प्राप्ति भए। तर ध्रुव राजकुमारलाई राज्यमा बस्न नदिएर ती सुरुचिले वनमा पठाउने योजना गरिन्। राजमहलमा एकलौटी आफूले बस्ने निर्णय गरिछन्। राजासँग रिसाइन्। राजाले गएर भन्नुभयो, हे मेरो महारानी, तिमीलाई के भयो? तिमी नरिसाउनु नरिसाउ, हेर मैया, हेर मेरो मैया, तिमी रिसाउनु हुँदैन मसँग, नरिसाउ नरिसाउ। राजाले गएर भन्नुभयो, हे मेरो मैया, तिमीलाई के भयो भन न भन। हे मेरो महाराज, हजुर मैले भनेको मान्नुहुन्छ भने त्यो जेठी रानी पनि पाखा लाउनु, छोरो पनि पाखा लगाइदिनु भन्नुभएछ। हे तैँले भन्दा कहाँ हुन्छ, त्यो जेठी पनि मेरी पत्नी हो, तँ चुप लागेर बस भन्नु पर्थ्यो नि। तर राजा केही बोल्न सक्नु भएन। राजाले सबैलाई बोलाएर जेठी रानी पनि पाखा लाए, छोरो पनि पाखा लाए। यतापट्टि राजन अब सुरुचिको मनमा बडा आनन्द भयो। अनि भनिन्छ नि, उत्तानपाद राजाका दुई छोरा दुई रानी, उत्तम भन्ने कान्छीका जेठीका ध्रुवजी। जेठीका ध्रुवजी हुनुहुन्थ्यो, आज कान्छीका चाहिँ उत्तम हुनुहुन्छ। यसरी दुई छोरा दुई रानी थिए। तर धारणा कस्तो थियो हेर्नुहोस् त। आज उत्तानपाद राजाका दुई छोरा दुई रानी, उत्तम भन्ने कान्छीका जेठीका ध्रुवजी। टाढा थिए ध्रुवजी, नजिक थिए उत्तम। कान्छी पार्न खोज्दथिन् ध्रुवलाई खत्तम। कान्छीको धारणा थियो ध्रुवलाई खत्तम पारौँ, एकलौटी आफू मात्रै बसौँ भन्ने उनको त्यस्तो धारणा थियो महाराज। तर भाग्यवशको कुरो उनीले जस्तो कल्पना गरेका थिए त्यस्तै हुन गयो। राजाले अब तिनी पत्नीलाई गएर पाखा निकाले, छोरो पनि गएर पाखा लाए। अब गएर कान्छीको हालिमाली चल्यो। एकलौटी राज्य गरे भनिन् एक दिनको कुरो हो। ध्रुव र उत्तम दिनभरि बगैँचामा सँगै खेल्दै थिए राजन। खेल्दै खेल्दै जाँदा बेलुका घर जाने बेला भयो। केही परसम्म सँगै गए, अलि पर पुगेपछि आफ्नो बाटो लाग्न लागे। त्यसै बेलामा त्यो उत्तमले गएर भन्यो, हे मेरो दादा, हजुर पनि हाम्रै घर जाउन, बाबा हुनुहुन्छ आमा हुनुहुन्छ, हजुर कहिले पनि नआउने, मलाई मेरो दाजुसँग कति मजाले खेल्न मन लाग्छ प्रभु, हजुर कहिले पनि आउनुहुन्न दाइ, आउनु न आउनु जाउँ। आज मेरो प्राणभन्दा प्यारो भाइले भनिहाल्यो भनेर त्यसै बेलामा राजा अब गएर ध्रुव पनि भाइसँग पछि पछि लागेर जानुभयो। घरमा त्यत्रो रिस गर्नुहुन्छ होला भन्ने उहाँलाई गएर परेन। ध्रुव राजकुमार घरमा जानुभयो। बाबाले परबाट हेर्नुभयो, आहा कति राम्रा दुई भाइ छोरा आए, साँच्चै रमाइलो भयो। ध्रुव र उत्तम दुई भाइ छोरा, उत्तम गएर काखमा गएर बसे, ध्रुव गएर उतापट्टि नबसेकन बसे। राजाले पनि गएर, हे मेरो बाबु, तिमी पनि मेरो काखमा आएर बस पनि भन्न सक्नु भएन। ध्रुव पनि जान सकेन। बसौँ कि नबसौँ, बसौँ कि नबसौँ गर्दै हेर्दै थिए। त्यसै बेलामा यतापट्टि कान्छी महारानी के पालेके धाइले गएर हेरी, हाम्री महारानी के के न गरे भन्थिन्, तर बर्बाद परेछ आज।
जेठीको छोरो पनि आएको, दरबारमा बस्न आँटेको, राजाका काखमा बस्न आँटेको, पाखा लाए भन्थिन् तर होइन पो रहेछ, घर पोल लाउनु पर भनेर महारानी बाहिर गएर हेर्नु त बाहिर चाला ठिक छैन भनिदिइहाली। अब दौडेर गइन् बाहिर, नभन्दै गएर हेरेको त जेठीको छोरो आएको, राजाका काखमा बस्न लागेको। अह राजामाथि उठेको रिस, बच्चामाथि पोख्नु पर भनेर ध्रुवका छातीमा च्याप्प समातिन्, गलतेर हुर्याइन्। अरे पापी, तेरी आमा पापिनी हो त पापिनीको छोरो पापी होस्, तेरी आमा कुकुर्नी हो त कुकुर होस्। आज तैँले हामी जस्ता भाग्यमानी आमाका कोखमा बसेर जन्म लिनुपर्छ, अनि मात्रै राजा हुन पाइन्छ, होइन भने तेरो राजा बन्ने अधिकार छैन। अब त जा। ध्रुवलाई गएर गालामा थप्पड लगाइन्। अत्यन्तै मर्म पर्यो, अत्यन्तै पीडा पर्यो, मुटुमा गएर बान लाग्यो, कलेजोमा घाउ लाग्यो, सहिसक्नु भएन राजन। ध्रुव राजकुमार धुरो धुरो रुँदै रुँदै बाबाको मुखमा फर्केर हेर्नुभयो। बाबाले केही भन्नुहुन्छ कि भन्दा बाबा केही बोल्नु भएन। अलि पर जानुभयो, घर जानु। आमाले सोध्नुभयो, हे मेरो बाबु तिमीलाई के भयो? हे मेरो आमा, हजुर कुकुर्नी हो अरे, म कुकुर हौँ अरे, हजुर पापिनी हो अरे, म पापी हौँ अरे, त्यही भएर म त वनमा जान्छु आजै। आमा वनमा जान्छु ध्रुवले भन्नुभयो। आमा रुँदै भन्नुहुन्छ, बाबु तिमी वनमा नजाऊ, राजाले पनि एक्लो पारे, तिमी पनि वनमा गयो भने मेरो कोही पनि हुँदैन भन्दै आमा धोरो धोरो रुँदै भन्नुहुन्छ, हे बाबु ध्रुव तिमी वनमा जाने कुरो गर्दै नगर, हरे नजाऊ वनमा ध्रुव,
नजाऊ वनमा,
एक्लो आमा घरमा छोडी नजाऊ वनमा। भागवत भगवानको। यसरी ध्रुव राजकुमारलाई गएर भन्नुभयो, आमा म त वनमा जान्छु भन्दा बाबु तिमी वनमा जाने कुरो गर्दै नगर, तिमी पनि गयो भने यो संसारमा गएर मेरो कोही पनि हुँदैन भन्नुभयो। यतापट्टि आमा रोने, उतापट्टि छोरो रोने, धोरो धोरो रुँदा रुँदा त्यो घरमा साँझमा गएर बत्ती बालेन, खाने कुरो पाकेन। मनमा धेरै चिन्ता पर्यो, हे मेरो आमा म वनमा जान्छु भन्नुभयो। बाबु तिमी वनमा जाने कुरो गर्दै नगर, तिमीले वनमा जानु हुँदैन भन्नुहुन्छ। यस्तो अवस्थामा आमा रुँदै रुँदै ध्रुवलाई अङ्कमाल गर्नुभयो। रात्रिको समय भयो। हे मेरो माता, अत्यन्तै दुःख पाउनुभयो हजुरले। आज म जस्तो छोरो पाउने आमा हजुर कति अभागिनी हुनुहुन्छ, मेरा कारणले गर्दा हजुरले धेरै दुःख पाउनुभयो। लौ न प्रभु परमात्मा, हेर बाबु तिमी जस्तो छोरो पाउने आमा म साँच्चै भाग्यमानी छु, मलाई त्यस्तो कुनै दुःख होइन भन्नुभयो। हे प्रभु परमात्मा, धोरो धोरो रुँदै हुनुहुन्थ्यो। त्यही बेलामा ध्रुव राजकुमार आमा निदाको मौका पारिकन अब गएर ध्रुव राजकुमार वनमा प्रस्थान गर्नुहुन्छ। यसरी ध्रुव राजकुमार वनमा जानुहुन्छ, मेरी आमा निदाइदिए पनि हुन्थ्यो भन्नुहुन्छ। तर मध्यरात्रिको समय दिनभरि काम गरेको थकाइ लागेको आमा भुसुक्क निदाउनु भयो। त्यही बेला मौका पारिकन ध्रुव राजकुमार वनमा जानुभयो। आमाका पाउमा पर्नुभयो, धोरो धोरो रुनुभयो अनि वनमा जानुभयो। हे मेरी आमा, म वनमा जान्छु, तपाईँ नरोइकन बस्नु। हरि जान्छु वनमा नरौ आमा, जान्छु वनमा, कृष्ण कृष्ण सम्झी बस्नु आफ्नै मनमा। यसरी ध्रुव राजकुमार वनमा प्रस्थान गर्नुभयो। आमा ब्याउजिनुहुन्छ। आमा ब्याउजेर छोरो खोज्नुभयो सारा संसार, तर ध्रुवलाई कहीँ पनि भेट्नु भएन। धोरो धोरो रुनुभयो, हे बाबु ध्रुव तिमी कहाँ गयौ आज भन्नुहुन्छ। सारा संसार जम्मै घुम्नुभयो तर छोरो भेट्नु भएन। ध्रुव राजकुमार भने वनमा जानुभयो। यतापट्टि नारद नाम गरेका महामुनि आएर ध्रुवलाई गएर दर्शन दिनुहुन्छ र ध्रुवले गएर एउटा मन्त्र जप भन्नुभयो, 12 अक्षरी मन्त्र दिनुभयो। त्यही मन्त्रको नाम थियो ओम नमो भगवते वासुदेवाय। त्यो मन्त्र 6 महिनासम्म जपेपछि भगवान प्रभु परमात्मा प्रसन्न हुनुभयो र ध्रुवलाई दर्शन दिनुभयो। तिमीले पृथ्वी तलको 36,000 वर्षको लामो राज्य गर्नु, प्रजा पालन गर भनेर पठाउनु भयो। त्यही भएर भाग्य भनेको यसरी उदय हुन्छ। अब ध्रुव राजकुमार भगवानको कृपाबाट तपस्या गरेर राज्य गर्नको लागि सवारी हुनुभयो र ध्रुवले 36,000 वर्षको लामो राज्य गरेर ध्रुव पदलाई प्राप्ति गर्नुभयो। जय बोलो ध्रुव महाराजको।
जय हो।
यसरी ध्रुवको चरित्र बताइयो राजा। अब तिनैका छोरीपट्टिको चरित्रमा आकोती, देवहूति, प्रसूति नाम गरेकी तिनटी छोरी।
आकुतिलाई रुचि प्रजापतिले गएर विवाह गर्नुभयो। त्यसबाट भगवानको यज्ञ अवतार भयो, लक्ष्मीको दक्षिणा अवतार भयो। त्यही भएर यज्ञ गरेपछि दक्षिणा गर्नुपर्छ। यज्ञ गरेपछि दक्षिणा गरेन भने पुण्यरूपी सन्तान उत्पादन हुँदैन। जस्तै यी प्रकारबाट अब गएर माइली देवहूति भन्ने कन्यालाई कर्दम प्रजापतिले गएर विवाह गर्नुभयो। त्योबाट 9वटा छोरी जन्मे, एउटा छोरो जन्म्यो नवदुर्गा भगवती। अनि गएर एउटा छोरो जसको नाम हो कपिल देव अवतार। कपिल अवतार लिएर आमालाई गएर सारा ज्ञान बताउनु भयो, मेरो आमा हजुरले गएर ज्ञान कहिले नभुल्नु, आफ्नो शरीरलाई चिन्नु, जगतलाई चिन्नु, भगवानलाई गएर चिन्नु, प्रभु परमात्माको गएर ध्यान गर्नु, मनन गर्नु, कीर्तन गर्नु, हजुरको गएर जन्म सार्थक हुन्छ भनेर भगवान कपिल देवले गएर मातालाई गएर ज्ञान दिनुभएको थियो राजन। अनि गएर तिनै प्रसूति नाम गरेकी कन्यालाई गएर दक्ष प्रजापतिले गएर बिहे गरे। अब तिनीबाट राजा दक्ष नाम गरेका प्रजापतिका 24वटी छोरीहरू जन्मे। ती 24वटी छोरी मध्येमा 13वटी धर्मलाई दिए। धर्मका 13वटी पत्नीको नाम श्रद्धा, लक्ष्मी, धृति, तुष्टि, पुष्टि, मेधा, क्रिया, बुद्धि, लज्जा, बपो, शान्ति, सिद्धि, कीर्ति। यस्ता प्रकारले गरेकन बाँकी रहेका कन्या ख्याति, सती, सम्भूति, स्मृति, प्रीति, क्षमा, सन्नति, अनुरूपा, ऊर्जा, स्वाहा, स्वधा नामका अत्यन्त सुन्दर सुन्दर कन्याहरूलाई यस्ता प्रकारका ती कन्यालाई भृगु, भव, मरीचि, अङ्गिरा, पुलस्त्य, पुलह, क्रतु, अत्रि, वशिष्ठ, अग्नि यिनीहरूले गएर विवाह गरे। अब कल्पको भेदअनुसार 60वटी धर्मलाई 10वटी, अब त्यस्तै चन्द्रमालाई 27वटी, चन्द्रमालाई कश्यपलाई 13वटी विधिपूर्वकले पनि गएर उहाँले ती कन्याहरू प्रदान गर्नुभएको छ। परापूर्वकालमा सर्वव्यापक भगवान सदाशिवले तपस्या प्रकट गरिएकी त्यो रुद्र भगवानको त्रिशूलको टुप्पामा राखेर रक्षा गरिएकी सतीदेवी पनि भोले बाबाले विवाहादि कर्म गर्नुभएको थियो राजन भन्नुभयो। कुन प्रकारबाट त्यो चरित्र पनि गएर बताउने काम गर्नुहोस् भनेर अब गएर भोले बाबाको चरित्रमा गएर यसरी गएर सृष्टिको प्रकरणमा गएर बताउनु भयो राजन। एक दिनको कुरो हो। अब गएर भगवान शिवको कुबेरसँग गएर कसरी मित्रता भयो भन्दा त राजन, एउटा कुनै गाउँमा यज्ञदत्त नाम गरेका असल विद्वान ब्राह्मण बस्नुहुन्थ्यो। निकै यजुर्वेदी हुनुहुन्थ्यो, राजा दीक्षित पनि हुनुहुन्थ्यो। उनकी पत्नी पतिव्रता थिइन्। आज तिनीबाट तिनी यज्ञदत्त नाम गरिएको ब्राह्मणको तिनी पतिव्रता पत्नीबाट एउटा छोरो जन्म्यो राजा, त्यसैको नाम हो गुणनिधि। आज जसको चरित्र अत्यन्तै नराम्रो थियो, अनेक प्रकारले गरिकन चोरी गर्थ्यो, तर आमा लुकाउन खोज्थिन्, छोरालाई भने चोर्न नहुने सल्लाह दिन्थिन्। हेर बाबु, तिमीले त्यो नचाहिने काम गर्न हुँदैन, चोरी गर्न हुँदैन, जारी गर्न हुँदैन, पैठारी गर्न हुँदैन, नचाहिने काम नगर भन्थिन्। तर छोरो भने आमाले भनेको कुरो पटक्कै मान्दै मान्दैन थियो। हेर्नुहोस्, आज यो संसारमा गएर छोराछोरी भएर जन्मेपछि अघि स्वयम्भुव नाम गरेका मनुले प्रियव्रत नाम गरेको पुत्र उत्पादन गरेपछि उनले आफ्ना पिताका सामिप्यमा गएर, हे मेरो पिताजी, हजुरले गएर मलाई किन सृष्टि गर्नुभयो? आज मैले गर्नुपर्ने कर्म के हो बताइबक्स्योस्। यो संसारमा हजुरले के का लागि सृष्टि गर्नुभएको हो? हजुरलाई खुसी पार्नु नै मेरो धर्म हो भनेर सोध्नु भएको थियो प्रभु। त्यही भएर यो संसारमा आज छोराछोरी भएर जन्म लिएर मातापितालाई खुसी पार्नु नै के हो त? त्यो धर्म हो। तर आजकल यसको ठिक उल्टो भएको छ। आज कुन चाहिँ सन्ततिहरूले ती मातापिताको आज्ञालाई मानेको छ? हेर्नुहोस् त, घरमा बाबा आमालाई रुवाएर कुनै मन्दिरमा गएर बत्ती बाल्दैमा धर्म हुँदैन। घरमा मातापितालाई खाना नदिएर हजुर हामीले गणेश मन्दिरमा गएर 108 लड्डु चढाउँदैमा हजुर हामीलाई त्यो धर्म हुँदैन। त्यही भएर आज ती माता पितालाई हजुर हामीले गएर बाँचुन्जेल खाना दिनुपर्छ, लाउन दिनुपर्छ, हेरविचार गर्नुपर्छ, पालन पोषण गर्नुपर्छ। अनि गएर मरेपछि अन्त्येष्टि कर्म पनि गर्नु, यो हाम्रो धर्म हो। पुत्रस्य परमो धर्म पितृ उद्धार समो नहि। एकचोटि आफ्नो एउटा रत्न मुद्रिका भनेको त्यो बच्चाले औँठी पनि चोरेर लगेछ। अनि श्रीमतीलाई गाली गरे, है आज तेरो कारणले गर्दा छोराले यी रत्न मुद्रिकाहरू चोर्यो, घरका सामान जम्मै चोर्यो, तर तैँले ढाकछोप गर्नाले मलाई नभनेको कारणबाट यो छोरो बिग्रियो, रिसाए र त्यागिदिन्छु भनेर दीक्षित ब्राह्मणले अर्कै ब्राह्मणीसँग पनि गएर विवाह गरे। यस्ता प्रकारबाट राजन सधैँभरि चोरी कर्म गर्नेवाला गुणनिधि यज्ञदत्तलाई का छोरालाई अब घरबाट निकालिदिए। खराब कर्म मात्रै गर्छ, राम्रो कर्म कदापि कहिले पनि गरेन। जङ्गलमा बस्न थाले। जङ्गलमा बसेको बेलामा एक दिनको कुरो हो राजन, एकजना शिवभक्त शिवरात्रिको दिन शिवजीको पूजा गर्छु भनेर पकवान र नैवेद्य पकाएर शिवको मन्दिरमा लिएर आउँदै गर्दा त्यो गुणनिधि नाम गरेको त्यो ब्राह्मण यज्ञदत्तको छोराले अत्यन्तै लोभ लाग्यो। मिठा मिठा पकवान ल्याए, मिठा मिठा नैवेद्य ल्याए, पाकेका फलफुलहरू ल्याए। अब शिव भक्तले पूजा गरुन्जेल उसले गएर त्यहाँ हेरिरह्यो। भक्तले पूजा गरिसक्दा पनि राजा बुझेको छु। अब गएर उतापट्टि गएर बत्ती बनाएर नैवेद्य हेर्ने प्रयोजनले बत्ती बाल्यो। सारा प्रकारले गरिकन उता राजा अब गएर नैवेद्य के के चढाए भनिकन त्यहाँ खोज्दै खोज्दै जाँदा जाँदा राजा उतापट्टि गएर पकवान र नैवेद्यहरू उसले भेटेन। अब नैवेद्यमा के पाउँ त भनेर बत्ती बाल्नु पर्यो। त्यहाँ दियो बालेको रहेछ बत्ती, तर त्यो बत्तीको दियो निभ्न लागेको, त्यो सलेजो निभ्न लागेको रहेछ। अरू केही नपाउँदा आफ्नो लाएको कपडा थियो त्यही च्यातेर बाँकी रहेको तेलमा त्यहीँ डुबाएर त्यसैमा सल्काएर बत्ती बाल्यो। नैवेद्य हेर्ने प्रयोजनले गएर बत्ती बाल्यो। पूजा सकेर भक्त फर्केपछि नैवेद्य लिएर त्यहाँबाट भाग्न खोज्दा त्यो गुणनिधि त्यहाँबाट दौड्यौँ दौड्यौँ भन्दा एउटा सुतिरहेको व्यक्तिसँग ठोकेर गएर मर्यो। गुणनिधि मरेपछि यमका दूतले गएर पिटे कुटे चुटे। धेरै बेरसम्म गएर शिवरात्रिको दिनमा गएर पूजा गर्दा आफ्ना लुगा च्यातेर भगवानको मन्दिरमा झलमल पारेर बत्ती बाल्दा भगवान खुसी हुनुभयो र शिवलोकमा लगेर बस्नुभयो। धेरै समय बसेर आज तिनी गुणनिधि नाम गरेका ब्राह्मण अर्को जन्ममा गएर भगवानको भक्ति भएर राम्रो प्रकारले गरिकन जन्म लिन आउनुभयो भने राजन तिनैको नाम अर्को जन्ममा गएर कुबेर भएर जन्म लिए। अघिल्लो जन्ममा शिवरात्रिका दिन बत्ती बालेको बत्तीमा अर्काले बालेको बत्तीमा त्यसको एउटा बत्ती सिधिन लाग्यो भनेर उसले अरू बत्ती केही नभएर आफ्नै कपडा च्यातेर तेलमा भिजाएर त्यहाँ थपेर बत्ती बाल्दा त उसका पापहरू सारा गएर भगवान अर्को जन्ममा गएर कुबेर भएर जन्म लिन पुगे भने हजुर हामीले साँच्चै गरिकन शिवरात्रिका दिन भगवानलाई दीप प्रज्वलन गर्यौँ, बत्ती बाल्यौँ भने आज त्यसको पुण्य अनन्त अनन्त छ। हजुर हामीले बताउन सकिँदैन भनेर यहाँ कुबेरको चरित्र लगेर बताउनु भयो र शिव र पार्वतीको चरित्र बताउँदै अब भोले बाबाको सान्निध्यतामा गएर यो चरित्रको वर्णन मैले बताएँ। अब त्यसपछि सतीको जन्ममा भोले बाबासँग विवाहको चरित्र, दक्षको यज्ञमा जानुहुन्छ र उहाँको देहत्यागको विषय यसमा गएर सबै प्रसङ्गहरूलाई हामी केही बेर पछि लगेर जोड्नेछौँ भन्दै केही बेरको लागि यो ध्वनि यन्त्र चाहिँ हाम्रो यस यज्ञ जुन मण्डपका सञ्चालक मित्र जो हुनुहुन्छ कोष भरद्वाजी आइसक्नु भएको छ, उहाँलाई नै गएर यो ध्वनि यन्त्र सप्रेमका साथमा म टक्र्याउँछु। सबैले भन्नुहोस् जय जय श्री राधे। पौराणिक सूतले शौनक आदि गरेका ऋषिहरूलाई जुन ज्ञान दिनुभयो, त्यस्तै ब्रह्माजीद्वारा नारदलाई जुन ज्ञान प्रदान गर्नुभयो, भोले बाबाद्वारा माता पार्वतीमा जुन ज्ञान प्रदान गर्नुभयो, ती सेवाका ज्ञान र ती सेवा चरित्रहरू हजुर हामीले पनि श्रवण गर्दै गर्दै जसमा गुणनिधि यज्ञदत्त शिवरात्रिको व्रतको महत्त्वपूर्ण हामीले चरित्र श्रवण गर्दै भोले बाबा शिवजीको चरित्र सुन्यौँ। आज जुन सन्तानबाट कुसङ्गत र कुसङ्गतिको कारणबाट जसमाथि यज्ञदत्त नाम गरिएका ब्राह्मण आफ्नो घर छोड्न बाध्यता पर्नुभयो। आज ती सन्तानको माझमा रहन नसकेर उहाँ रहनुभयो, तर त्यो छोरो पनि जङ्गलमा गएर बसेर शिवको भक्त भएर उनले शिवरात्रिको दिन आफ्नो प्राणलाई त्यागेर जीवनमुक्त भएर भगवानको भजन कीर्तन गर्दै उहाँ पनि रहनुभयो र पछिल्लो जन्ममा त्यही शिवरात्रिको पुण्यको प्रतापले गर्दा जसको जन्म भयो कुबेर हुनुभयो। त्यसपछिबाट यज्ञराज यसरी धनको मालिक भएर भगवान भोले बाबाको सान्निध्यतामा रहेर अलकापुरीको राज्य गर्दै भगवान यो कुबेरको चरित्र हामीले श्रवण गर्दै अब शिव र पार्वतीका चरित्रहरू, सतीका चरित्रहरू हामी श्रवण गर्नेछौँ भन्दै यो आज यो शिव महापुराणको चरित्र हजुरहरूले श्रवण गरिरहनु भएको छ। बिहानी सत्रमा पनि मैले 8 बजेदेखि 10 बजेसम्म यहाँहरूलाई शिवपुराण बताएको थिएँ र दिवा सत्रमा पनि अलिकति समय पाएर हजुरहरूलाई केही बेर मैले यो चरित्र श्रवण गराएँ। अब भोलि बिहान फेरि यसै गरी हजुरहरूलाई यो शिवपुराणको चरित्रमा श्रवण गराउनेछु भन्दै आज हाम्रो यज्ञ आरम्भ भएको त हामी लगभग 20-21औं दिनमा छौँ भने यो शिवपुराणको हामी 8औं दिनमा रहेर हजुरहरूलाई यो चरित्र श्रवण गराउँदै गइयो। बाँकी चरित्रहरू हामी अर्को प्रसङ्गमा गएर भोलि सुन्नेछौँ भन्दै हजुरहरू सबैको जय जय होस्, मङ्गलमय कामना होस्, सुस्वास्थ्य दीर्घायु होस्, धर्मको जय, अधर्मको नाश, प्राणीमा एकता, विश्वमा शान्ति। भगवान भोलेले हजुर हामी सबैलाई सदाबहार जहिले कल्याण गर्नुहोस्, सबको जय जय होस् भन्दै यो आजको पाठ र कथा लगेर उनी भगवान शिव पार्वतीका करकमलमा अर्पण गर्दै यथामति विस्तार गरियो। हरि ओम तत्सत हरि।
जय बोलो भागवत भगवान को।
श्रूयतां देवदेवेश नारायण जगत्पते त्वदीय नावधानेन कथयिष्ये शुभा कथा। सर्वे श्रोता सावधान भवन्तु। अवैजो विस्तार बताइने भएका जो छन् श्री शिव महापुराण अन्तर्गत कति कथाको वर्णन र विस्तार बताइन्छ भने पौराणिक सुत शौनक आदि गरेका ऋषिहरूलाई भगवानको यो दिव्यमान चरित्र वर्णन गर्दै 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 जानुहुन्थ्यो। राजन, हे ऋषेश्वर, हजुरहरू के सुन्नको चाहना गर्नुहुन्छ भन्दा त प्रभु परमात्मा हजुरका मुखारविन्दबाट निक्लेका ती अमृतरूपी वाणीले हामी कहिले पनि गएर तृप्ति भएनौँ। भगवान प्रभुको रूपै अपरम्पार, भगवानको चरित्र अपरम्पार, हामीलाई जति सुने पनि त्यति आनन्दै आनन्द आउने रहेछ प्रभु। यो चरित्रबाट हामी कदापि कहिले पनि तृप्ति भएनौँ मेरो भगवान। हे गुरुदेव भन्दै बारम्बार दण्डवत गर्नुभयो, प्रणाम गर्नुभयो र भगवानका दिव्यमान चरित्रलाई हामीले पनि लगभग लगभग श्रवण गर्दै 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 जाँदा हाम्रो यो कथाको सत्रलाई हामीले बिहानी सत्रबाट सुनेका थियौँ। लगभग लगभग 11 बजेदेखि हाम्रो कथाको कार्यक्रम बन्द भयो। हाम्रो यहाँ सम्मानको कार्यक्रम, उद्घोषणको कार्यक्रम र पूज्यवर आउनुभएका विद्वान वर्गहरूबाट लिएका आशीर्वचन र हामीले साङ्गीतिक कार्यक्रम, भजन कीर्तन, नाचगान गर्दै जाँदा लगभग अहिले 4 बज्नलाई 10 मिनट बाँकी छ भक्त समुदायहरू। अब हजुरहरूलाई यो मेरो बाणी त मैले बिहानी सत्रमा श्रवण गराएको थिएँ। अब हजुरहरू समक्ष मेरो धेरै दिनको समय छैन, लगभग शिवपुराणको अवधि भोलि र पर्सिको दिन 11 दिन हुन्छ। हजुरहरूलाई म 2 दिनमा कति समय पाउँछु त्यति नै म यहाँहरूलाई यो शिवपुराणको चरित्र सुनाउने काम गर्छु। मैले प्रसङ्गमा लगेर जोडेँ कि कपिल भगवानको चरित्र, माता देवहूतिको कथा, वृद्धकालको दुःख, मर्ने बेलाको आपत, सन्ततिको धर्म, हामीले गर्नुपर्ने चरित्र के के हुन्, जीवनका बहुउपयोगी कुरा, एउटा महत्त्वपूर्ण कथा बिहान बताएँ, त्यो कुरो लिएर जानुस् भनेको छु। कसैले चित्त दुखाएर मनमा नराम्रो कुरो भन्यो भने हामीलाई चित्त दुख्छ, जीवनभरि बिर्सिँदैनौँ। तर गुरुले जतिसुकै कराएर यहाँ कथा गरे पनि हाम्रो चित्तमा यति पनि गाडिँदैन, अहिले बिर्सेर जान्छौँ हामी।
मैले त्यही भएर त्यो कुरालाई कदापि नबिर्सिनु होला, नभुल्नु होला। भगवानका यी चरित्रहरू, दिव्य कथाहरू, ज्ञान उपार्जन गर्ने कुरा हामीले गर्भे व्याधौ श्मशाने च, गर्भमा व्याधि हुँदा, बिरामी पर्दा, मसान घाटमा जाँदा, पुराण सुन्न जाँदा ज्ञान आउँछ, तर त्यो ज्ञान हामीले तत्कालै त्यति नै खेर बिर्सिन्छौँ। यो पुराण सुन्दाखेरिको ज्ञान यो गेटबाट बाहिर नजाउन्जेल मात्रै हो, बाहिर गएपछि त्यो ज्ञानले काम गर्दैन। अब एउटा कुरो ख्याल गर्नुहोस्, बिरामी भयो, हस्पिटल गयो, डाक्टरले औषधि लेखिदिनुहुन्छ, हजुर हामीले फार्मेसीमा गएर औषधि किनेर घर लान्छौँ, तर औषधि लगेर दराजमा राख्छौँ, बिहान दिउँसो बेलुका त्यो औषधि हेर्दा हाम्रो रोग निको हुँदैन। त्यो औषधि हामीले ग्रहण गर्नै पर्छ, खानुपर्छ, अनि मात्रै रोग निको हुन्छ। हजुरहरूले भनेको कुरो बुझ्नु होला कि अँध्यारामा बत्तीको कुरा गर्दैमा अँध्यारो जाँदैन। हजुर हामीले गएर बत्ती बाल्नै पर्छ, फलानु ठाउँमा जानु छ भनेर हामीले नहिँडिकन त्यो गन्तव्यमा पुगिँदैन, हिँड्नै पर्छ। ऐतिहासिक ज्ञान महायज्ञमा जानुपर्नेछ। हजुर हाम्रो घर घरमा बसेर कुरा गरेर मात्रै हुँदैन, हजुर हामी हिँडेर यहाँ आइपुग्नै पर्छ, अनिखेर मात्रै त्यो गन्तव्यमा पुग्न सकिन्छ। त्यही भएर यी पुराणले भनेका कुरा, दर्शनले भनेका कुरा, शास्त्रले भनेका कुराहरूलाई हजुर हामीले व्यवहारमा उतार्नै पर्छ, नत्र भने हजार वर्ष प्रवचन सुनाए पनि हजुर हामीले व्यवहारमा उतार्न सकेनौँ भने हामीले त्यो कुरालाई कदापि कहिले पनि शिरोधार्य गर्न सक्दैनौँ भन्दै अब मैले सती र शम्भुको चरित्र, भोले बाबाले विवाह गर्नुभयो माता सतीलाई, बडा आनन्द भयो, घरमा आनन्दै आनन्द, न त कलह न त झगडा। आखिरी उहाँहरू पनि दुईजना श्रीमान श्रीमती त हुनुहुन्थ्यो नि, हजुर हामी जस्तै नारी पुरुष हुनुहुन्थ्यो, तर मिलेर बस्न सक्नुभयो नि त। तर हजुर हामी जहिले घरमा कलह किन गर्छौँ, झगडा किन गर्छौँ? भोले बाबा पनि हजुर हामी जस्तै पुरुष हुनुहुन्थ्यो, माता सती पनि हजुर हामी जस्तै नारी हुनुहुन्थ्यो, तर धेरै लामो समय यात्रा बिताउँदै जानुभयो, घर बनाउने आग्रह गर्नुभयो। भगवानले भन्नुभयो, हेर सती, आज तिमी र मलाई यो संसारमा घरको आवश्यक पर्दैन, सबै भक्तले गएर बोलाउँछन्, तिनी भक्तको मन मन्दिरमा गएर हामीले गएर बस्नुपर्छ भन्नुभयो। लगेर सारा तीर्थ तीर्थाटन घुमाएर ल्याउनु भयो। अनि भोले बाबा र माता सती ती तीर्थहरूको भ्रमण गर्दै गर्दै सारा प्रकारबाट राजन घुम्दै घुम्दै जानुभएछ। अनि गएर दण्डकारण्यमा पुग्नुभयो। राजा दण्डकारण्यमा जाँदा भगवान राम त्यहाँ आफ्नै पत्नी सीतालाई रावणले हरण गरेपछि बडा विचलित भएर बस्नुभएको रहेछ। हा सीता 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 भन्दै रोनुहुन्थ्यो। भगवानले गएर भेट्नुभयो र एक किसिममा गएर वार्ता गर्नुभएछ। राजन सतीदेवीले गएर विचार गर्नुभयो, यो संसारमा ठुलो देवता महादेव भन्छन्, तर मैले महादेवलाई पनि उहाँले पनि मान्नुपर्ने अर्कै देवता को हुनुहुन्छ भन्दा राम हुनुहुँदो रहेछ। भोले बाबा कैलाशमा गएको बेलामा सती माताले परीक्षा गर्नको लागि भगवान रामको सामिप्यतामा जानुभयो, सीता बनेर जानुभएछ। तर भगवानले गएर रामले गएर सीता बनेर गएको सती मातालाई चिन्नुभयो। हे आमा, हजुर त मेरो माता भई बक्सिन्छ, हजुर सीता बने किन किन आउनुभयो? उल्टै पादर्घ गरेर हस्तार्घ गरेर पूजा गरेर आरती उतारेर सती माताको सम्मान गर्नुभयो। अनि गएर भगवान रामले गएर त्यो शिवको विषयमा सारा कुरो बताउनु भयो र यसपछिबाट अब सतीदेवी सीता बनिकन रामको परीक्षा गर्न गएर फर्केर फेरि कैलाशमा गएपछि भोले बाबाले यो कुरो पत्ता लगाउनु भयो, अघि भर्खर तिमी सीता बनेर रामसँग जाने अनि फेरि अहिले फर्केर मसँग आउने, अब तिम्रो यो जीवनमा कुनै पनि हालतमा तिम्रो र मेरो यो संसारमा अब रहँदैन, सम्बन्ध हुँदैन। अघि सीता बनेर गएपछि अहिले फेरि सती बनेर आउने भन्नुभयो। अब के गरौँ त भन्दा यो संसारमा यो जीवनमा हुँदैन, अर्को अवतार तिमीले लिनुपर्छ भन्नुभयो। आज त्यही कारणले सतीदेवी माताले सीता बनिकन भगवान रामलाई परीक्षा गर्न गएर त्यो जीवनलाई भगवानले स्वीकार नगरेपछि सतीदेवीले गएर दक्ष प्रजापतिको घरमा आफ्नो माइतमा गएर यज्ञमा गएर उहाँले गएर शरीर आहुति दिनु पर्यो। कारण त्यही हो, जाबो दक्षको निन्दाले माताले त्यत्रो जीवनलाई त्याग्नुहुन्न थियो, तर त्यो सीता बनेको जीवनलाई मैले स्वीकार गर्न हुँदैन भनेर भगवानले भन्नुभएको थियो। अनि उहाँले त्यो जीवनलाई त्याग्न बाध्यता पर्यो। यसको कारण के हो त भन्दा अनविश्वास हो। हेर्नुहोस्, आज भगवानले त्यत्रो शिवको कुरा गर्दा माता सतीले नपत्याएर परीक्षा गर्न जानुभयो। हजुर हामी पनि जीवनमा पत्याउँदैनौँ, अनविश्वास गर्छौँ। अनविश्वास गर्नु भनेको ठुलो गल्ती हो। अरेका भरमा नकुद्नु, भन्नेले जे पनि भन्छ त्यही लहै लहीमा नजानु। हजुर हामीले विचार गर्नु। र माता सती देवीले अब गएर दक्ष प्रजापतिद्वारा शिवजीको निन्दा गर्यो। त्यो यज्ञमा जाँदा नमस्कार गर्नु भएन। नमस्कार गर्नु पर्थ्यो भोले बाबाले। राजा उतापट्टि गएर जब नमस्कार नगरेपछि त धेरै निन्दा भयो। आखिरी यहाँ बस्नु हुँदैन अब भन्नुभयो, हिँड्नुभयो। अनि नन्दीको र दक्षको श्राप श्राप पर्यो। दक्षलाई गएर भन्नुभयो राजा, हे दक्ष ज्यादा बकबक नगर, तिम्रो शिर छेदन होस् भन्नुभयो। अनि दक्ष प्रजापतिको शिर छेदन हुन पुग्यो। यतापट्टि गएर नन्दीलाई गएर भन्नुभयो, तिमीहरू शिवका भक्तले जहिले पनि गएर मागेर खानु परोस्, भिक्षाटन गर्नु परोस् भन्नुभयो। अनि तिनीहरूले गएर भिक्षाटन गर्नुपर्ने भयो। अब त्यसपछिबाट तिमीहरू ब्राह्मणहरूलाई पनि वैदिक कर्मलाई प्रयोग गरिकन कर्मकाण्डद्वारा जीवन चलाउनु परोस् भन्नुभयो। अनि ब्राह्मणले पनि जीवन चलाउनका लागि कर्मकाण्डको पद्धति अपनाउनु पर्ने भयो र तिमीहरू ब्राह्मणले पनि आश गर्नु परोस् पनि भन्नुभयो त्यहाँनिर गएर। अनि त्यहाँबाट ब्राह्मणले आश गर्नुपर्ने भयो, तिमीहरू शिवका भक्तले मागेर खानु परोस् भिक्षा भन्नुभयो। अनि भिक्षाटनद्वारा जीवन चलाउनु पर्ने भयो। अनि गएर भन्नुभयो राजा, तिमीहरू ब्राह्मणका ब्राह्मणी पनि गतिला नहुन् र जोडी कहिले नमिलोस् पनि भनेर त्यहाँनिर श्राप गर्नुभएछ नन्दीले। त्यही भएर ब्राह्मणका ब्राह्मणी साह्रै जोडी मिलेका गतिला चाहिँ ब्राह्मणीहरू पाइँदैनन्। फेरि हेर्नुहोस्, यसै कारणबाट राजा भोले बाबाको त्यो भनाइलाई गएर उद्धृत गर्दै भन्नुभयो, जहाँ अपमान हुन्छ भने त्यहाँ बस्नु हुँदैन भनेर भोले बाबा कैलाशतिर सवारी हुनुभयो। यज्ञको आरम्भ गरे, सबैलाई निम्ता गरे, सती र शम्भुलाई निम्ता नगर्दा सती माताले जाने आग्रह गर्नुभयो। भगवान्ले भन्नुभयो, म जान्न, निमन्त्रण नगरेको ठाउँमा जानु हुँदैन भन्नुहुन्छ। सती माताको आग्रहलाई उहाँले जबरजस्ती गरेर जानुभयो र दक्ष प्रजापतिको यज्ञमा गएर उहाँले आफ्नो प्राणलाई आहुति दिनुभयो।
हरिगुरु
सतीदेवीको अन्त्य भयो। वीरभद्र महाकाली सृष्टि गरेर त्यो यज्ञलाई विध्वंस पार्नुभयो। दधीची मुनिले भन्नुभयो, शिवजी नभएको यज्ञमा बस्नु हुँदैन भनेर उहाँ जानुभयो। भगवान्ले आशीर्वाद दिएर रहनुभएको छ र सतीदेवीले अर्को जन्ममा गएर हिमालय पर्वतकी पत्नी मेनकाको गर्भबाट पार्वतीको अवतार लिएर आउनुभयो। अनि भोले बाबाले गएर विवाह गर्नुहुन्छ। त्यहाँबाट गणेश कुमार नाम गरेका दुईटा पुत्र जन्मिँदै तारकासुरसँग युद्ध, त्रिपुरासुरलाई वध गरिकन भगवान भोले बाबा रहनुहुन्छ भन्ने जस्ता यी चरित्रलाई हामीले श्रवण गर्दै जानेछौँ भन्दै यहाँहरू सबैको जय होस्, मङ्गल होस्, भगवानले कल्याण गरून् भनेर यस कथालाई पौराणिक सूतले शौनक आदि गरेका ऋषिलाई बताउनु भयो। हामीले पनि उस्तै यो काठमाडौँको पशुपत क्षेत्र यस ऐतिहासिक यो मनोकामना पूर्ति सङ्कट मोचन ज्ञान महायज्ञ, यसमा प्लस 10 महाविद्या रुद्र हवन हाम्रो महामण्डलेश्वर काली बाबाद्वारा आयोजित यज्ञ पनि यसमा सँगै सम्मिलित भएर भइरहेको यस यज्ञमा हामीले शिव महापुराणका चरित्र श्रवण गर्दै गर्दै गयौँ। हजुरहरू सबैको जय होस्, मङ्गल होस्, इच्छा सिद्धि, ग्रह शान्ति, पितृमुक्ति भएर जाउन्। भागवत भगवान शिव भगवानले सबैको सदाबार रक्षा गर्नुहोस्। यहाँहरूको उन्नति प्रगति, सुस्वास्थ्य, दीर्घायु, मङ्गलमय कामना। धर्मको जय होस्, अधर्मको नाश होस्, प्राणीमा एकता, विश्वमा शान्ति। भगवानले सधैँभरि हजुर हामीलाई कल्याण गरून्। हाम्रा पितृहरूको उद्धार होस्, आउने भावी सन्ततिहरूमा सद्भाव, सद्विचार, सद्बुद्धि छाओस्। भगवानले सधैँभरि कल्याण गर्नुहोस् भन्दै यस मेरो यो बाणीलाई, यो मेरो वचनलाई शिव महापुराणको करकमलमा आजको पाठ कथा लगेर भोले बाबामा अर्पण गर्दै हजुरहरू सबैको जय कल्याणको कामना गर्दै मैले आजको पाठ, आजको कथाबाट यथामति विस्तार गर्दै यो ध्वनि यन्त्र जुन हाम्रो यस कार्यक्रमका सञ्चालक उद्घोषक मित्र हुनुहुन्छ, जसका लागि मैले अर्पण गरेँ। हजुरहरू सबैलाई हरि ओम तत्सत, जय जय श्री राधे राधे, हर हर महादेव।
राधे राधे शम्भो।
भन्नुहोस् श्री शिव महापुराणको जसले जय भन्दा हात माथि उठाउँदैन भने नि ती हाम्रा पापहरू चाहिँ, यो पाप चाहिँ जहाँ अप्ठ्यारो छ, जहाँ बढी तातो हुन्छ ती बस्न रुचाउँछ हजुर।
जय हो।
त्यही भएर हाम्रो काखीमुनि पाप बसिरहन्छ। अब जय भन्दा हात उठाउनु भएन भने पाप यहीँ बस्छ।
यसो गरिदिनु भयो भने जान्छ है। त्यही भएर एकचोटि जोरदारसँग सबैले भन्नुहोस्, श्री शिव महापुराणको। फेरि जय भन्दा हात माथि उठाएपछि भगवान्ले भन्नुहुन्छ अरे मेरा भक्तलाई अप्ठ्यारो परेछ, यसले हात दियो, यसमा हातमा समातेर मैले तान्नुपर्छ भनेर पनि भगवान्ले हाम्रो हातमा समातेर माथि तानिदिनुहुन्छ भन्दै हजुरहरू सबैको जय कल्याणको कामना गर्दै यथामति विस्तारद्वारा हरि ओम तत्सत हरि।
जय बोलो भागवत भगवान को।